नयाँ गीत ननिकालेको पनि धेरै भयो, पैसा पनि छैन। कसलाई मुर्गा हान्ने होला अहिले? यो पुरन होइन, यसलाई मुर्गा हान्न पर्ला जस्तो छ। अब यसलाई पट्याएर मेरो गीतमा पैसा हाल्न लाउनु पर्यो, नत्र त गीत रेकर्डै गर्न सकिन्न। हेर्दा पनि केटो ठिकै छ। ओइ कहाँ गएर आइस?
कसलाई भने मलाई?
अरू को छ र यहाँ? तँलाई त भने हो नि।
म त बाँदरहरूलाई हो कि भनेर।
ल यता आइज। यस्तो हिरो जस्तो मान्छे रहेछौ, मेरो गीतमा मोडल बन्न तिमी पर्फेक्ट छौ यार।
कसरी थाहा पायो यसले म मोडल जस्तै छु भनेर?
मलाई थाहा नभएको कुरा तँलाई थाहा हुन्छ? मैले कतिजनालाई इस्टाब्लिस गराइसकेँ, म आफू पो इस्टाब्लिस हुन नसके हो त।
हुन त म मोडल बन्ने भनेर कति ठाउँ भौतारिएँ, फेरि यहाँ कतै फर्किएर यहाँ आएर पो सपना पुरा हुन्छ कि क्या हो?
ल पुरन, म गीत गाउँछु अनि तिमी मेरो गीतको मोडल। हामी दुईजना इस्टाब्लिस हुनुपर्छ कि यार, बुझ्यौ नि? त्यहाँ मेरो साथीहरू चौतारामा छन्, अब त्यहाँ बसेर मजाले गीत कम्पोजिसन गर्ने, गीत गाउने, त्यसपछि सुटिङ गरौँला। ल हिँड जाऊँ है। आँखैमा गाजल हेर सानो बजेको मादल, रातो साडी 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 आँखैमा गाजल हेर सानो बजेको मादल।
ल हेर्नुस्, थाहा पाइहाल्नु होला यिनीहरूको ताल। यी तोर्पे गायकहरूलाई न सङ्गीतको ज्ञान नै छ, न संस्कार र संस्कृतिको नै मतलब, तैपनि ठुला ठुला कुरा गर्छन्। ल सुन्नुहोस् त।
यसपालि त केटा हो, यो गीतलाई जसरी पनि यो तिजमा निकाल्नुपर्छ, बुझ्यौ? यो गीतले देश खान पर्छ केटा हो, देशले हामीलाई खाने होइन नि, गीतले देश खान पर्छ। रियाज गर है, मजाले रियाज गर। अनि यसपालि त रातो साडी पनि लगाउनु पर्छ, बुझ्यौ?
दाजुले पनि के कुरा गर्नुभयो होला हेन्सी पाराले। हजुरले जस्तो गीत निकाले हिट भइहाल्छ नि।
अरूको गीत हो र नभएको गीत हो, नभएको गीत भनेपछि सब हुरुक्कै हुन्छन्। यसपालिको तिजमा यो गीत सुन्ने र हेर्ने सब छक्क पर्छन्।
दाजुले अहिलेसम्म निकालेको कुन गीत नै फेल खाएको छ र? जुन गीत नि ट्रेन्डिङ वानमै पर्छ।
नपरेदेखि म तँलाई ट्रेनिङमा पारिदिन्छु।
फेरि विवादमा परिलाई नभए दाइ, यसपालि त सुरेन्द्रको गीत पनि बजारमा आउँदै रहेछ।
हेन्सी पाराले विवादमा पर्दैमा केही हुँदैन। कत्र कत्र देश चलाउने त यहाँ विवादमा परिरहन्। जाबो यो एउटा गीत विवादमा पर्दैमा केही हुँदैन। म छु के?
अँ थाहा छ, सबैभन्दा पहिला भाग्ने तैँ होला।
आजकलको जमानामा पनि हजुरबाको पालाको गीत सुन्छन् यार। तँ पनि के कुरा गर्छस्? आजकल त यस्तै गीत चल्छ, युवाहरूले यस्तै मन पराउँछन्, त्यसै हिट भइन्छ। आलोचना त अलिअलि आइहाल्छ नि, आलोचना आए पनि सहन पर्यो नि। मन्त्रीहरू त 10-10 वर्ष जेल जान्छन् भने आफू त एकपल्ट मात्रै गएको, त्यो पनि बोलाएर सानोसँग गएको।
दाजुहरू रियाज गर्दै गर्नुहोस्, म चाहिँ दाजुहरूको भिडियो गरिदिन्छु।
फुच्चे भाइले सही कुरा गर्यो यार। ल है केटा हो, सबजना गीततिर फोकस गर है, यो गीतले देश खान पर्छ।
अहिलेको केटाहरूको केही कुरो बुझ्न सकिएन। अहिलेको जमाना के हो के हो।
त्यही त बा, पहिला पहिलाको गीतहरू कस्तो दुःख सुखका हुन्थे, कति राम्रो हुन्थे। अहिलेको केटाहरूको के हो यस्तो, खै पारै ठिक छैन।
यो छेउरो टुप्पाको के बनाएको संस्कृति नै बिगारे छन् यिनीहरू।
त्यही त बा, अब यस्तो गीत सुनेर बसेर साध्य छैन। ल हिँड्नुहोस् घरतिर जाउँ।
कति हग्यो त, हिलो हिलो गरेर यस्तो नि। यहाँ त जम्मै खुट्टाभरि हगेर।
होइन के भन्छ यो, जस्तो बन्नु छोरी, कसैले आलोचना गर्ने चाहिँ नबन्नु है।
छोरीले ठिकै त भन्दैछ नि बुढा, आजकल यस्तै यस्तै गीतले मार्केट लिइरहेको छ बुढा। तपाईँले जतिसुकै राम्रो राम्रो गीत निकाले पनि तपाईँ कहिल्यै हिट हुने होइन। यस्तै यस्तै गीतहरू रातारात भाइरल भएका छन्।
हेर हेर हेर, यस्ता गीतले गर्दाखेरि केटाकेटीमा सोद्धा कस्तो नराम्रो असर पर्यो भने।
असाँच्ची यसपालि मैले त्यही पुरानो कपडामै चित्त बुझाउनु पर्ने भयो होइन बुढा?
अब क्यार्न चाहियो नयाँ साडी, गरगहना, नयाँ जमानामा नयाँ बनिदेऊ न। अहिले त्यही यस्ता यस्ता लाउने चलन छ, म बजाउँला बरु तिमी नाचौली।
छ्या छ्या, मलाई त्यो आजकलको जस्तो नक्कली बन्नु छैन। त्यस्तो लगाउनु भन्दा त आफूसँग जे छ पुरानै लगाउँछु। वास्तवमा हामीले यस्तै कुराहरूमा चासो नदिनाले हाम्रो संस्कृति बिग्रेको हो।
त्यही राम्रो गीतलाई स्थान दिनाले त आज यो स्थानमा छु नि, नत्र त मेरो पनि घरखेत बारी गाडी हुन्थ्यो होला नि।
परीक्षामा फेल भयो भन्दैमा परीक्षा नै दिन छोडेर भएन नि, नत्र कसरी पास भइन्छ? नआत्ती, एक न एक दिन त कसो पालो नआउला र।
खै घरखेत बारी सबै गइसक्यो, अब त कहाँ बस्ने कहाँ खाने जस्तो भइसक्यो। अब त आस पनि लाग्न छोडिसक्यो मलाई।
तिम्रा यति मिठा गीतहरू छन्, नचलेर हुन्छ त? तिम्रो यसपालिको गीतमा म लगानी हालिदिन्छु, कसरी चल्दो रहन्छ हेरौँला।
ओ के छ केटा हो?
ओ ठिक छ।
ल ल अब सुटिङ छ भोलि होइन, अनि तिमीहरू सबै रेडी छौ होइन त? त्यो क्यामराम्यानलाई नि भनेर सब सामानहरू रेडी पारे केटाहरू है, बब्बाल खिच्नुपर्छ भोलि।
हुन्छ दाइ, भइहाल्छ नि। सामान चाहिँ म सब रेडी पारिदिन्छु, तर हामी दुईजना चाहिँ जान नपाउने भयो दाइ।
के रे? ए तेरिका के भयो फेरि यार?
भोलि फेरि अङ्कलको छोराको बिहा रहेछ, त्यसैले जान पाइएन।
ल ठिकै छ नि त्यसो भएदेखि। भोलि त्यो लोकेसनमा सबै सामानहरूलाई रेडी गर होइन, म चाहिँ डाइरेक्ट लोकेसनमै आउँछु भोलि है।
यसपालि त गीत पनि रेकर्ड गरिसक्नुपर्छ, कस्तो बनाउनु भयो सुनाउने होइन?
सुनाउँछु नि यार, तिमीहरूलाई सबभन्दा पहिला सुनाउने भएर मैले यहीँ लिएर आएको छु। एकछिन है समाउ त यो।
रातो साडी आँखैमा गाजल हेर सानो बजेको मादल। रातो साडी आँखैमा गाजल हेर सानो बजेको मादल। हेर सानो बजेको मादल।
सुरक्षा, ए सुरक्षा, कता गयौ?
हजुर, म यहीँ छु त।
ए आज मैले एउटा निकै राम्रो गीत बनाएर लिएर आएँ नि बुढी, मेरो साथी भीष्मराजको, मेरो आफ्नै कम्पोज रहेको।
हजुर
सुन्छौ?
हुन्छ, सुनाउनु न।
अब जति घरखेत बेचे पनि यो गीतले चाहिँ अलिकति माथि उठाउँछ कि जस्तो लाग्छ। सुन्छौ त बुढी गीत?
हुन्छ, सुनाउनु न।
ल सुन है त।
हस्,
हजार पीडा लासमाथि लासै छ, परदेशीलाई फर्कने आशा छ, पीडामाथि पीडा दिने कस्तो भाइरस आयो। बुढी कस्तो छ गीत?
यो गीत एकदमै राम्रो छ बुढा। यो गीतले मेरो मन छोयो। पहिला जतिसुकै डुबे पनि बुढा, यो गीतले चाहिँ मार्केट लिनेछ।
ओइ गायक,
ओइ
जतिसुकै घर जग्गा बेचेर एल्बम निकाले पनि तेरो गीत चल्ने होइन, कसैले मन पराउने होइन। हाम्रो गीत त हेर त रातारात हिट हुन्छ सोल्टी।
त्यही त, यसले गीत सङ्गीतको लागि घर जग्गा बेचे के रे, अब स्वास्नी बेच्न पनि बेर लाउँदैन।
ओइ हाम्रो गीत सुन्छस्? सुन्छस्?
ओइ मलाई यस्तो कुरा मन पर्दैन। आज दुई चारवटा गीत चल्दैमा तिमीहरूले आफूलाई आफूलाई ठुलो ठान्दैछौ होइन? जुन दिन 3 करोड जनताले तिमीहरूको गीतलाई बहिष्कार गर्छ नि, त्यो दिन तिमीहरूलाई थाहा हुनेछ।
र अहिलेको बजारमा अरू धेरै गीत सङ्गीतसँगै नवराजको गीत पनि आयो र यता सुरेन्द्रको गीत पनि बजारमा आयो र दुवैको गीतले आफ्नै खाले भ्युजहरू र श्रोताहरू पाउन थाले।
रातो साडी आँखैमा गाजल हेर सानो बजेको मादल, रातो साडी आँखीमा गाजल, हेर सानो बजेको मादल, हेर सानो बजेको मादल।
चिज यस्तो नराम्रो गीत पनि गाउँदा रहेछन्, राम्रा गीत त ओझेलमै पारे।
हामी सोझा भएर हो, यस्ता गीतलाई त बहिष्कार गर्नुपर्छ सबै मिलेर।
नभए देशका 3 करोड जनताले कति बहिष्कार गरे होला नि तेरो गीतलाई थाहा भयो होला नि।
तिमीले जतिसुकै रियाज गरेर गाए पनि हाम्रै गीत चल्या छ, तिम्रो गीत चल्या छैन के रे? हामीले यही गीत गाएर घर जग्गा खेत घडेरी जोड्यौँ, तिमी भने जहाँको त्यहीँ छौ। त्यस्ता हजुरबाको पालाको जमाना गीत गए भाइ।
माथि लासा छ परदेशीलाई फर्कने आशा छ। पीडासँगै मृत्यु दिने कस्तो भाइरस आयो, प्राणघाती रोगले आज संसारै रुवायो। कठै डरै डरमा बाँच्नु पर्ने के जमाना आयो, कठै डरै डरमा बाँच्नु पर्ने के जमाना आयो।
कस्तो राम्रो गीत सुरेन्द्र बाबुले कस्तो मनैमा गर्ने गीत गाएको होला, कति राम्रो, कति रुन मन लाग्ने, कस्तो आँसु नै झर्ने।
ए, तिमी त घाँस काटेर फर्किहालेछौ त।
अँ, तिमीलाई बिहान पर्खेकी थिएँ, तिमी आउन ढिला गर्यौ, म त एक्लै हिँडेँ कि।
साँच्चै सुरक्षा, तिम्रो बुढाले त एकदमै राम्रो एल्बम निकाल्नु भएको रहेछ है। पैसा त फालाफाल होला नि। घर खेत जोडी हौली। मैले पनि मेरो बुढालाई तिम्रो बुढासँग लगानी गर्न लगाऊ भनेको।
अँ, भयो नि घर खेत फालाफाल।
होइन, गीत त राम्रो चल्यो होइन र? सबैले राम्रा राम्रा भन्छन्। मलाई पनि अस्ति सुनाउनु भएको थियो, एकदमै राम्रो छ त।
गीत चल्दिएर हिट भए पो, गीतकै कारणले घर खेत सबै गएर तिस त केले मान्ने थाहा छैन, के राम्रो भन्नु र खै। ल त कोपिला, मलाई नि अलि हतार छ, पछि कुरा गरौँला। बच्चा बच्ची नि के गरे घरमा थाहा छैन। ल।
साङ्गीतिक बजारमा सुरेन्द्रको गीतले राम्रो प्रतिक्रियाहरू पाउन सफल भयो र यता नवराजको गीतले भने संस्कृति र संस्कार बिगार्ने खाले गीत भन्दै कडा आलोचनाहरू खेप्न पर्यो।
मैले केही पैसाको लागि आफ्नो पुराना गीत सङ्गीतलाई मारेर नौलो बनाउन खोजेँ, तर म गलत रहेछु। यस्ता सङ्गीत केही समयको लागि मात्र रहेछ, सिरकभित्रको न्यानो जस्तो मात्र। अब आइन्दा यस्तो हुन्न। नारीको पर्वलाई हामीले मागी खानु भाँडो बनाएका रहेछौँ अहिलेसम्म। अब यस्तो हुने छैन।
नभए के भयो तँलाई?
वास्तवमा म गलत रहेछु। हाम्रो संस्कृति बिगार्नतर्फ होइन, जोगाउनतर्फ लाग्नुपर्ने रहेछ।
मैले पहिला पनि तँलाई भनेको थिएँ, यस्ता गीत सङ्गीत केही समयको लागि मात्र हो भनेर। तैँले विचार गरिनस्।
म आजैदेखि प्रण गर्छु, आइन्दा त्यस्तो काम गर्ने छैन। हामीलाई चिनाउने भनेको हाम्रो आफ्नै मौलिक संस्कृति, आफ्नै गीत सङ्गीत रहेछ। म अबदेखि यस्तो काम गर्ने छैन। सबैको मन मस्तिष्कमा बस्नलाई म आजैबाट प्रण गर्नेछु। म सबैजनासँग माफी माग्छु र आफ्नो संस्कृति झल्किने मौलिक परम्पराका गीत नै गाउनेछु। म तिमीसँग पनि माफी माग्छु।
नभए त्यसो नभन।